हो, त्यही भएर म आजसम्म कम्युनिस्ट बन्न सकिन। 28 सालतिरको झापा विद्रोहको प्रभाव ममा पनि थियो, जुन बेला चीनको अध्यक्ष कमरेड माओसेतुङ हाम्रो पनि अध्यक्ष हो भन्ने विश्वास गरिन्थ्यो। जुन बेला नेपालमा कम्युनिस्टहरूको नेपाली समाजमा राम्रै प्रभाव थियो, नेकपा चौमको राम्रै प्रभाव थियो। जुन बेला मलाई पनि कम्युनिस्ट विचारधाराले नजानिदो तरिकाले आकर्षित गरिसकेको रहेछ, त्यति बेलाका अग्रजहरूको कुराले म कम्युनिस्ट बन्न एकदम ललायित भएँ। सच्चा कम्युनिस्ट बन्ने धुनमा थिएँ। कम्युनिस्टहरू सत्यवादी हुन्छन्, परिश्रमी हुन्छन्, अनुशासित हुन्छन्, सोझा, इमान्दार र असल हुन्छन्। दुखी, गरिब र पीडितहरूको सच्चा मित्र कम्युनिस्टहरू हुन्छन्। शोषक, फटा, जाली, अन्याय अत्याचार गर्ने बदमासहरूलाई कम्युनिस्टहरूले ठिक पार्छन् र अन्याय अत्याचारमा पर्नेहरूलाई न्याय दिलाउँछन् भन्ने मान्यता थियो। नियमित रूपमा क्लास लिइन्थ्यो। चिनिया क्रान्ति एवं रुसी क्रान्तिको बारेमा चर्चा परिचर्चा चल्ने गर्दथ्यो। प्रगतिशील पत्रपत्रिकाहरू लुकी लुकी पढिन्थ्यो। चिनिया बालकथा लिउ हुलान भन्ने पुस्तक पढिन्थ्यो। त्यो पुस्तकमा मेरै उमेरको 12-14 वर्षे लिउ हुलान नामको चिनिया पात्रले चिनिया कम्युनिस्ट पार्टी कम्युनिस्ट कमरेड माओ सेतुङको नेतृत्वमा जापानी साम्राज्यवादी र चेङकाइसेक सरकारसँग क्रान्ति गर्दा क्रान्तिकारी योद्धाहरूलाई सहयोग गरेको कुराको वर्णन गरिएको थियो। त्यो बालकथाले मेरो मस्तिष्कमा राम्रै छाप पारेछ र म पनि लिउ होलान जस्तै बनेर क्रान्तिकारीहरूलाई सहयोग गर्ने, गाउँका शोषक सामन्त र फटाहरूलाई ठिक पारेर गरिब किसानहरूलाई न्याय दिलाउने भन्ने लागेको थियो। त्यति बेला मलाई मेरा अग्रजहरूले कम्युनिस्ट बन्नको लागि धेरै मेहनत गर्नुपर्छ, धेरै कठिन बाटोहरू पार गर्नुपर्छ, गुरिल्ला बन्नुपर्छ, जङ्गलमा बास बसेर जङ्गलमै विभिन्न ट्रेनिङ गर्नुपर्छ। असल कम्युनिस्ट बन्नको लागि माओसेतुङको रेड बुकमा उल्लेख गरिएको नियम र ध्यान दिनुपर्ने कुराहरू कण्ठस्थ गर्न पर्थ्यो र लाइन बाई लाइन व्याख्या गर्नु पर्थ्यो। जनताबाट सित्तैमा सियो समेत लिन नहुने, महिलाहरूलाई अभद्र व्यवहार गर्न नहुने, बन्दीहरूलाई नराम्रो व्यवहार गर्न नहुने, अनुशासित र परिश्रमी हुनुपर्ने, जनताहरूसँग राम्रोसँग सम्बन्ध राख्नुपर्ने, हरेकले श्रम गर्नुपर्ने भन्ने कुराहरू सामान्य नै लाग्थे र सोही बमोजिम गर्ने प्रयत्न पनि गरिन्थ्यो। आफूले खाएको थाल आफैले माझ्नुपर्ने, खाना आफैले पकाउनु पर्ने, कुनै काम नगरी खान नहुने जस्तो कुराहरू हुन्थे। जङ्गलमा गएर सामान्य आधारभूत स्वयं सुरक्षाको लागि तालिम गर्नै पर्ने, बक्सिङले हानेर रुखको बोक्रा उधार्नु पर्ने, बक्सिङ, कराते, किक हान्न र लाठी खेलाउन सिक्नै पर्ने, मार्क्सवाद, लेनिनवाद र माओ विचारधाराको बारेमा कक्षा सञ्चालन हुन्थे। सामूहिक जीवनशैली र कम्युनका बारेमा छलफल हुन्थे। इमान्दार वफादार हुनुपर्छ भनिन्थ्यो। आफू मरेर पनि नेतृत्वलाई बचाउनुपर्छ भनिन्थ्यो। आफ्नो भाषा, धर्म, संस्कारको बारेमा कसैले कुरा उठाएमा त्यसलाई जातिवादी वा साम्प्रदायिकको बिल्ला भिराइन्थ्यो। कसैले आफ्नो भाषा, धर्म, संस्कारको बारेमा कुरा उठाउने आँटै गर्दैनथे। मन्जुल, रामेश, रायन, जेबी टुरेहरूका गीत सङ्गीतहरू सुन्ने, गुनगुनाउने र ठाउँ ठाउँमा सांस्कृतिक टोली गठन गरी कार्यक्रमहरू गर्ने गराउने काम हुन्थ्यो। अन्याय अत्याचार गर्ने जो कोहीलाई कालो मोसो दल्ने, जुत्ताको माला लगाइदिने, नारा लगाउँदै गाउँ घुमाउने जस्ता कार्यहरू सामान्य नै लाग्न थालिसकेको थियो। अझ बुर्जुवा डिग्री लिएर केही हुन्न भन्ने कुराबाट प्रभावित भएर पढाइ समेत छोड्न तम्सिएको मान्छे बाबुआमाको लागि मात्र भए पनि पढिदिने भनेर मात्र पढाइ निरन्तरता भयो। त्यो बेला कम्युनिस्टका लागि कम्तीमा पनि मार्क्सको द्वन्द्वात्मक भौतिकवादको बारेमा थाहा हुनुपर्थ्यो। सङ्गठन लेनिनवादी ढाँचामा चल्नु पर्थ्यो। जनवादी केन्द्रीयताको आधारमा पार्टी सङ्गठन सञ्चालन हुनुपर्थ्यो भन्ने प्रारम्भिक कम्युनिस्ट शिक्षा, जसमा आलोचना, आत्मालोचना मार्फत सङ्घर्ष, एकता, सङ्घर्ष र रूपान्तरण हुने।
न्यूनतम पुँजीवादी क्रान्तिको हुँदै न्यूनतम पुँजीवादी क्रान्तिको बाटोबाट समाजवाद र साम्यवादको बाटो तय गर्नु नै कम्युनिस्टहरूको अन्तिम लक्ष्य हो भन्ने कुराले बाटो बिर्सेर संशोधनवाद र उग्रवादले वर्चस्व कायम गरी सामूहिक स्वार्थलाई तिलाञ्जली दिएर व्यक्तिगत स्वार्थ र अर्थ आर्जनतर्फ केन्द्रित कम्युनिस्टहरूको बिगबिगीको कारणले गर्दा हिजो मैले मेरो भाषा, धर्म, संस्कारको कुरा गर्दा म जातिवादी र साम्प्रदायिक भन्नेहरू आज एउटै नस्ल, एउटै जाति, समुदाय र संस्कारभित्र सत्ता, शक्ति र स्रोत साधनलाई सीमित समूहको पेवा बनाउन खोज्दै म जस्ता कैयन उपेक्षित भएको र हिजो हामी सँगै सहयात्रा गर्नेहरू उपल्लो तहमा छन्, हामीलाई चिन्न छाडिसके, हाम्रो वर्ग फरक भइसक्यो, हाम्रो चिन्तन मिल्दैन, हाम्रो स्तर मिल्दैन, हामी उनीहरूको छेउमा फोहोरी, गन्धे, गँवार, मूर्ख ठहरिन्छौँ। हामी कुनै मूल्यविहीन भर्याङ भइयो, लट्ठी भइयो, कुनै मूल्याङ्कन छैन, हाम्रो त्यागको कुनै मूल्याङ्कन छैन। परिवर्तित समाजको परिवर्तित समयको परिवर्तित आधुनिक कम्युनिस्ट हुन सकिएन, छेपारो प्रवृत्ति देखाउन सकिएन। हो, त्यही भएर आजसम्म म कम्युनिस्ट बन्न सकिनँ। तर आफूलाई परिवर्तन गर्न नसकेकोमा कुनै गुनासो छैन। मेरो जीवन रहेसम्म न्याय, समानता, प्रजातन्त्र, समाजवाद, समावेशिता र समानुपातिक शासन प्रणालीको लागि आफ्नो विचार सम्प्रेषण गरी नै रहनेछु भन्दै आजको प्रस्तुति यहीँ अन्त्य गर्दछु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने मेरो युट्युब च्यानल जनी राईमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई सब्सक्राइब गरी बेल बटनमा थिची हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय नेपाली जनता।